मौद्रिक नीतितर्फ हामीले कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो नीतिका कारणले गत समयमा समस्या आएको थियो र म अर्थमन्त्री हुँदाखेरि राष्ट्र बैंकसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैंकले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ।